बेहोस भएर हस्पिटल पुगेकी भुन्टीलाई हस्पिटलले डिस्चार्ज दिनासाथ सिधै चौकी लगेर गए भूपेन्द्रले। आखिर किन यतिसम्म निर्दयी र पापी बने भूपेन्द्र? आफ्नो भाइ र बहिनीले फसाउन खोज्दैछन् भन्ने कुरा यथार्थ थाहा पाउँदा पाउँदै भूपेन्द्रले किन यतिसम्म बेवकुफी गरे? र उता गुण्डाहरू निरन्तर भूपेन्द्रलाई सिध्याउन लागि परिरहेका छन्, तर त्यसमा भुन्टीलाई मोहरा बनाएर अघि बढ्न खोज्दै गर्नेहरूले पनि भुन्टीलाई नै दोषी ठहर्याउनको लागि जेलमा बसेको केटालाई सम्म पनि भुन्टीको खिलाफ बोल्न लगाए र सबैको नजरमा भुन्टी गलत देखिए पनि वास्तवमा भुन्टीले गलत भने केही गरेकै छैन। तर पनि उसले आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्नु परेपछि भुन्टीलाई अहिले धेरै ठुला ठुला पीडा र तनावहरू भने भइरहेको छ। एकातिर आमा हस्पिटलमा, अर्कोतिर आफू जेल चलान हुँदैछिन् भुन्टी। र अब त्यो सारा कुरा थाहा पाइसकेपछि सुकुमाया भने त्यत्तिकै बस्छिन् होला जस्तो मलाई लाग्दैन। अब सुकुमाया आउनु नै पर्छ भन्ने मलाई लाग्छ र सुकुमायाले अब सबैको पर्दाफास र काला करतुतहरू बाहिर निकाल्दै भुन्टी निर्दोष साबित गराउने पक्कै पनि प्रयास गर्ने नै छिन् र वास्तवमै भुन्टी निर्दोष पनि हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। न भुन्टीले कसैलाई केही भनेकी छिन्, न कसैलाई केही नै गरेकी छिन्, तर भुन्टीमाथि यसरी विभिन्न आरोप प्रत्यारोप लगाउँदै भुन्टीलाई दोषी बनाउँदै यिनीहरूले भुन्टीलाई सिद्ध्याएर आफ्नो घरमा भूपेन्द्रलाई अर्को भाउजू ल्याइदिने प्लान बनाउँदैछन्। कतै अब भूपेन्द्रले आफ्नो श्रीमतीलाई जेल हालेर अरू केटीसँग कुरा गर्ने र पुनः अर्को केटी बिहे गरेर ल्याउने त होइनन्, त्यो भने थाहा छैन। तर पनि यिनीहरूको नतिजा हेर्दा त्यस्तै देखिन्छ। र बालकुमारी अझ भुन्टी जेल जाने कुराले खुसी छिन् र ससुरा भने निराश छन्। वास्तवमा भुन्टीले यसो गर्न सक्दिनन् भन्ने कुरा ससुरालाई भने लागिरहेको छ, तर यता भूमिका र भीम भने लागि परेर भुन्टीकै कारणले यो सब भइरहेको छ। भुन्टीले पैसा दिएर मलाई बलात्कार गर्न लगाएको सम्म भन्न भ्याइरहेकी छिन्। आफूले गरेको गल्तीको सजाय आफै पाएपछि त कमसेकम सुध्रिनु पर्ने ठाउँमा भुन्टीले नै त्यो केटालाई जेलसम्म पुर्याएको कुराहरू सम्झिनु पर्ने ठाउँमा उल्टै भुन्टीलाई नै आरोप लगाए। बिचरी निर्दोष भुन्टीलाई यिनीहरूले जेल पठाएरै छोडे। हस्पिटलबाट निस्किन पाउँदा नपाउँदै भूपेन्द्रले बाटैबाट पुलिस चौकी लिएर गए र सारा आरोप भुन्टीमाथि नै लगाए र पुलिसले पनि हो न हो झैँ मानिदियो र जो जेलमा बसिरहेको थियो त्यसले सम्म पनि भुन्टीकै कारण आज भूमिकालाई यो भएको हो भन्ने कुराको स्पष्टीकरण दियो। त्यो सबै सुनिसकेपछि भूपेन्द्र रिसले थाम्न सकेनन् र आफ्नी श्रीमती भुन्टीलाई जेल चलान गर्न बाध्य भए। भूपेन्द्रलाई पनि लागिरहेको थियो भुन्टीबाट गल्ती भएकै हुनुपर्छ भन्ने कुरा, तर वास्तवमा भुन्टीले गरेको गल्ती भने केही थिएन। तर पनि भुन्टीलाई सबै मिलेर एक भएर फसाए। बिचरा भुन्टीले केही नगर्दासम्म पनि भुन्टीलाई आरोप लगाए, तर उता त्यो केटा दोषी हुँदा हुँदै पनि आफू बच्छु भन्ने सोच हुन थाल्यो र भूमिकाले पनि तैँले यदि भुन्टीलाई फसाइस् भने र भुन्टीलाई जेल जान बाध्य बनाइस् भने तँलाई माफी हुनेछ र म पनि तैँले मलाई बलात्कार गरिस् भन्ने कुरामा विश्वास मान्ने छैन र तैँले पनि नमान्नु पर्ने छैन र तँलाई जसरी भए पनि जेलबाट निकाल्ने जिम्मा मेरो, तर भुन्टी फसेको हुनुपर्छ भन्ने कुराको विश्वास दिलाउँछे। र सारा कुरा विश्वास दिलाइसकेपछि त्यो केटाले पनि भएको नभएको कुरा लगाउँदै भुन्टीलाई नै दोषी ठहर्याउँछ र पुलिसले पनि बलात्कार गर्न लगाएको आरोपमा भुन्टीलाई जेल लगेर जान्छ। तर उनीहरूलाई थाहा छैन कि भुन्टीको पछाडि को छ भन्ने कुरा। सुकुमायाले सारा प्रमाण सहित उसलाई परिचालन अर्थात् बलात्कारीलाई परिचालन गर्ने गुन्डाहरूलाई सम्म पनि सुकुमायाले भने छोड्दिनन् र सारा प्रमाण लिएर जेल आएकी सुकुमायाले भुन्टी निर्दोष भएको साबित भिडियो सहित फेला पार्छिन् र पुलिसलाई देखाउँदै भूपेन्द्रलाई गाली गर्छिन्, आफ्नै श्रीमतीप्रति किन यति धेरै घृणा गरिरहेका छौ तिमी? अर्थात् मेरी मितिनी यति सोझी छिन् कि सायदै कसैलाई केही भन्न सक्दिनन् भन्दैमा मेरी मितिनीलाई तिमीहरूले यसरी जेलै कोच्नु भने राम्रो थिएन, तर अब हेर्दै जाऊ तिमीहरूको के हुन्छ भनेर। मैले त सुनेको थिएँ श्रीमान श्रीमतीको सम्बन्ध एकदमै धेरै ठुलो विश्वासमा चलेको हुन्छ, तर तिमीहरू जस्तो अविश्वास र अधर्मीहरूको घरमा मेरी मितिनी पर्नु भनेको दुर्भाग्य हो। यति सोझी र इमान्दार भुन्टीलाई फसाउन तिमीहरूले चालेको कुनै पनि चाललाई म सफल हुन दिन्न भनेपछि भूपेन्द्रको पनि होस हो। र टोकलेले पनि ससुराली छोडेर आइसकेका छन्, कोठा भाडा खोज्दैछन्। आमा सहरमा बिरामी भएको अवस्थामा आइपुगेकी छिन् र उता पूर्णिमा भने बाकै घरमा बसिरहेकी छिन्। अब पूर्णिमाको दुर्दशा सुरु भइसक्यो भन्ने कुरा पूर्णिमाले बुझेकी छैनन्। सौतेनी आमाले गर्ने व्यवहार कस्तो हुन्छ भन्ने उनले थाहा पाएकी छैनन्। तर टोकलेले भने पहिल्यै बारम्बार सम्झाएका थिए, यो घर छोडेर जानुपर्छ, पछि नराम्रो भइसकेपछि घर छोड्नु उचित हुँदैन, अहिले हाम्रो सम्बन्ध राम्रो हुँदा नै हामीले घर छोडेर जानुपर्छ भन्ने सोच बनाउँछन्। र त्यहाँबाट निस्किएका टोकले पनि बाटोमा आउँदै गर्दा आमाहरूलाई फोन गर्दा गर्छन्, तर आमाहरूको फोन भने लागिरहेको हुँदैन। र अब आमा र बा अनि जमुना दिदीलाई कहाँ राख्ने भन्ने कुरामा तनाव लिँदै अघि बढिरहेका हुन्छन्। त्यति नै बेला भूपेन्द्रको याद आउँछ र भूपेन्द्रलाई कल गर्छन्, तर भूपेन्द्रले हामी सहरमा नभएको, सहरभन्दा बाहिर गइसकेको कुरा गर्छन्। तर यता भुन्टी र भुन्टीकी आमा उपचार गरिरहेको हस्पिटल एउटै हुन्छ र टोकलेलाई पनि त्यति नै बेला फोन आउँछ, हामी आमालाई साह्रो भएर हस्पिटल भर्ना गराएका छौँ भन्ने कुराले टोकलेले केही नसोची सिधै हस्पिटल आउँछन्। तर हस्पिटलमा भूपेन्द्रले जे जे भनेका थिए त्यो सबै सम्झिन्छन् र भूपेन्द्रलाई हस्पिटलमै देख्छन् र भुन्टीलाई पनि। आखिर यिनीहरू दुईजना भित्र के चलिरहेको छ भन्ने कुरा टोकलेले सोच्न थाल्छन्। तर वास्तवमा नन्द र देवर अर्थात् भुन्टीको नन्द र देवरले भने यथार्थ कुरा गरेको सुनिसकेका हुन्छन्। र नन्द देवर र सासु आमाकै कारण आज भुन्टी यति नराम्रो हुँदैछिन् कि र यस्तो सजाय बिना कारण दिँदैछन् कि त्यो कसैले सोच्न सकिरहेको छैन। कि अब भुन्टीलाई निर्दोष साबित गर्न सुकुमाया नै आउनुपर्ने हो त र भुन्टीले गर्दै नगरेको गल्तीको सजाय आफै भोग्नुपर्ने हो त? त्यो बिचरा भुन्टीको जिन्दगीमाथि यस्ता नराम्रा नराम्रा घटनाहरू र आरोपहरू लागिरहेका छन् कि सायदै त्यो कसैले पनि सहन सक्ने अवस्थामा भने छैन। बिचरा भुन्टी बेहोस भएर हस्पिटलमा उपचारको क्रममा छिन्। त्यति नै बेला एउटै हस्पिटलमा आमालाई पनि ल्याइसकेको रहेछ। आमा पनि त्यहाँ उपचार गरेर व्हिलचेयरमा अगाडि ल्याउँदै गर्दा भुन्टी र आमाको जम्का भेट भयो। त्यो सारा दृश्य देखेपछि भूपेन्द्रको पनि होस उडेको थियो। आमा ससुरा, सासु ससुरा अर्थात् भुन्टीकी आमालाई के भन्ने भन्ने कुराको शब्द थिएन भूपेन्द्रसँग, किनकि श्रीमती त्यो हालतमा पुर्याउनु को मुख्य हात भनेको भूपेन्द्रका बहिनी र भाइको थियो र भूपेन्द्रले पनि केही कुरामा भुन्टीलाई चित्त दुखाएकै कारण आज भुन्टी त्यो अवस्थामा थिइन्। तर वास्तविकता के हो भन्ने कुरा अझै पनि थाहा पाएका छैनन् भुन्टीका परिवार। भुन्टी त्यो अवस्थामा हुँदा पनि किन परिवारलाई भनिन भन्ने कुरा भने परिवारलाई पक्कै लागिरहेको छ। टोकलेलाई हामी घरबाट बाहिर छौँ, अहिले हामीले बाह्र आमालाई घरमा ल्याउन सक्दैनौँ भन्ने भूपेन्द्र अब टोकले त्यही आइपुगेपछि एउटै हस्पिटलमा भेट भएपछि के हुन्छ होला, आखिर यिनीहरूले किन यस्ता कुराहरू लुकाइरहेका छन् भनेर टोकलेलाई पनि शङ्का लाग्न सक्छ। अब भुन्टीलाई आरोप लगाउनेहरूको पर्दाफास कहिले हुन्छ र भुन्टीले सुख कहिले पाउने हुन् भन्ने कुरा भने कसैलाई थाहा छैन। जबसम्म सुकुमायाले सारा प्रमाण बोकेर आउँदिनन् तबसम्म भुन्टीलाई यिनीहरूले टर्चर दिनै रहन्छन् भन्ने मलाई लाग्छ। र तपाईहरूलाई के लाग्छ? बिचरा भुन्टीले गर्दै नगरेको र खाँदै विष पनि लाग्ने लाग्यो, अर्थात् आरोपहरू सबै लाग्यो, तर भुन्टीले कहिले हार मानेकी भने छैनन्। अझै पनि भुन्टीले आफू निर्दोष भएको साबित गराउँछु र प्रमाणहरू फेला पार्छु भन्नेमै भुन्टीलाई लागिरहेको छ। परिवारले पनि तिरस्कार गर्न थालिसके। अब ससुरा एकजना हुनुहुन्थ्यो, ससुराले पनि भुन्टीमाथि शङ्का लाग्न थालेको छ भनेर भूपेन्द्रले भनेपछि ससुराले पनि कतै भुन्टीले नै गरेको त होइन भन्ने शङ्का उपशङ्का भने उसलाई पनि लाग्न थालिसकेको छ।
तर बिचरा भुन्टीले कहिले कसैलाई नराम्रो भने सोच्दिनन् र गर्दिनन् पनि। तर यिनीहरूलाई यो वास्तविकता थाहा नै छैन। किन भुन्टीलाई नै यसरी हेपिरहेका छन्? के भुन्टीसँग सम्पत्ति छैन, पढेलेखेकी छैन भन्दैमा यति धेरै हेप्नुपर्छ र यति ठुला ठुला आरोपहरू लाउनुपर्छ जस्तो मलाई लाग्दैन। तर के गर्ने, बिचरा भुन्टीको कर्मै त्यस्तो हो या भुन्टीको परिवारै नराम्रो भएर हो। भुन्टीलाई सधैँ किन यति धेरै ठुला ठुला टर्चरहरू मात्र दिइरहन्छन्? आखिर वास्तवमा भुन्टीले गर्न खोजेको कुराहरूमा किन सधैँ यिनीहरूले असफल मात्र बनाउँछन्? भूपेन्द्रले केही माया गर्न थालेका थिए भुन्टीलाई, अहिले पुनः फेरि भूपेन्द्रलाई भड्काएर भुन्टीको खिलाफ किन बनाइरहेका? र जेलमा भएको केटाले पनि भुन्टीलाई नै दोषी किन बनायो? गुन्डाहरूसँग मिलेको त्यो बलात्कारीले पनि भुन्टीलाई नै दोषी बनाइरहेको छ। सारा गुन्डाहरू लागेर भूपेन्द्रको घर बिगार्न खोज्दैछन् एकातिर, अर्कोतिर आफ्नै भाइ र बहिनीले सम्म पनि भूपेन्द्रलाई साथ नदिएर अर्थात् भुन्टीलाई साथ नदिएर भूपेन्द्रलाई भुन्टीको खिलाफ बनाउँदैछन्। अब भुन्टीलाई नै सबै कुरामा ट्र्यापमा पारिसकेपछि भुन्टीलाई यिनीहरूले जेल हाल्न पनि सक्छन्। तर भुन्टीले बिना कारण बिना गल्ती जेल सजाय भोग्नु भने हुँदैन, किनकि सारा कुराको पर्दाफास भएर यिनीहरू नै आफै जेल गएको देख्ने र हेर्ने मन छ। यिनीहरूले भुन्टीलाई कति धेरै दुःख दिएका छन् भन्ने कुराको प्रमाणित गराउँदै भुन्टीले यिनीहरूलाई नै जेल हालिन् भने यिनीहरूले बल्ल महसुस गर्नेछन् कि हामीले गरेको गल्तीको सजाय हामी भोगिरहेका छौँ भनेर। उता बालकुमारी अझ फुर्केर खुसीले गदगद भइरहेकी छिन् भुन्टी जेल जाने कुरा हुँदा। आफ्नै बुहारी जेल जाँदा खुसी हुने कस्ती सासु हुन् ती? आफ्नै बुहारीलाई र आफ्नै बुहारी बुहारीभित्र भेदभाव गर्न खोज्ने, जेठी बुहारीलाई त्यति धेरै माया गर्नेले भूपेन्द्रकी श्रीमती अर्थात् भुन्टीलाई किन यति धेरै घृणा गरिरहेकी छिन्? भुन्टीले केही गिफ्टहरू नदिएकै कारण होला सायद। जेठी बुहारीले नक्कली सुनका गहनाहरू ल्याएर झरीझट्ट बनाएपछि गाउँलेहरूको अगाडि मेरी जेठी बुहारी यस्ती र उस्ती भनेर भनिरहेकी छिन्। तर वास्तविकता थाहा पाएपछि ती बालकुमारी पनि छाँगाबाट खसे झैँ पक्कै हुनेछिन्। अझ व्हिलचेयरमा हिँडिरहेकी बालकुमारी अब खुट्टा टेकेर उभिन सक्ने भइसकेकी छिन्। अब केही समयपछि ऊ पनि आफै हिँड्न सक्ने र डुल्न सक्ने भइसकेपछि अझ के के हुने हो थाहा छैन। र भुन्टीलाई न्याय पाउनको लागि सुकुमाया आउनै पर्छ।